Ladies and gentlemen, welcome to my new another vlog. I hope everything is good भन्न चाहन्छु हैन। आज चाहिँ म तपाईहरुलाई वेदर चाहिँ एकदम दामी छ आजको, अनि सबै हिमाल पनि क्लियर देखिएको छ, माथि हावा मस्त चलिरहेको छ हैन। अनि आज चाहिँ म घरमा थिएँ अनि मम्मीलाई लुगा धुनलाई अलिक हेल्प गरेँ, अनि यसो माथि छतमा आएर लुगा सुकाउन आउँदाखेरि चाहिँ वेदर दामी देखेर चाहिँ भ्लग बनाउनु मन लाग्यो है त। सो हेरौँ है त, अब हाम्रो घरबाट मैले अस्ति नै के के चिज देखिन्छ, हाम्रो घरबाट घुम्न जाने चिजहरू के के छ भनेर तपाईँहरूलाई सुनाइसकेँ। सो धरहरा पनि क्या मजाले देखिन्छ हाम्रोबाट यहाँबाट होइन, आधी धरहराको त्यो बार्दली हाम्रो यहाँबाट देखिन्छ क्या। So I hope everything is good है, सबैजनालाई सन्चै हुनुहुन्छ होला, राम्रोसँग बसिरहनु भएको छ होला। सो भिडियो हेरौँ, इन्जोय गरौँ है त। पहिले सुरु धरहरा देखाइदिएँ, मेरो जुम मेरो मोबाइलबाट हो, जुम त्यस्तो राम्रो नदेखिए पनि म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नु गाइज, हाम्रोबाट देखिने धरहरा यति हो। योभन्दा उता जुम गऱ्यो भने चाहिँ छ्या नै हुन्छ होइन, यही छ्या भइसक्यो। तर जुम आउट है त, धरहरा देखिन्छ गाइज हाम्रोबाट। अनि हिमाल पनि हेर्नु है त, बबाल, त्यस्तो धेरै हिउँ नपरे पनि हिमाल पनि हाम्रोबाट देखिन्छ। अनि स्वयम्भू पनि देखिन्छ गाइज हाम्रोबाट। मैले अस्ति नैको भ्लगमा दुईवटा तिनवटा भ्लगमा भनिसकेको छु तपाईँहरूलाई। यहीँबाट नि हल्का यस्तो देखिरहेको छ स्वयम्भू। छ्या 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 छ्या, यस्तो नराम्रो देखिन्छ मेरो मोबाइलबाट। स्वयम्भूलाई छ्या भन्नु खोजेको चाहिँ होइन है। अनि मास्क लगाएर हिँडौँ। यो चाहिँ घरमा हाम्रो लुगा धोएको, आज मम्मीलाई यसो हेल्प गरिदिएको लुगा धुनलाई। मेरो लुगाहरू पनि छ, मम्मीको लुगाहरू पनि छ, टी सर्ट माइहरू। अनि यहाँबाट चन्द्रगिरी त देखि नै हाल्छ होइन। सो वेदर, आजको वेदर देखेर चाहिँ एकदम, यो चाहिँ चन्द्रगिरीको टुप्पो टुप्पो होइन। अनि यहाँबाट किर्तिपुर पनि देखिन्छ, मस्त किर्तिपुर पनि देखिन्छ। आजको वेदर चाहिँ दामी नै लागेर म माथि छतमा आएको हो होइन। सो यसले चाहिँ भुक्छ क्या। ल सर्जु दाइ तपाईँको कुकुर नै आयो है हाम्रो मेरो भ्लगमा। सर्जु दाइ खै अफिसमा? ए ल बधाई छ, ल सोधेको छ भन्दै। ओके ल ल ल ल ल ल बाई। ल सर्जु दाइ बोले, कुकुर पनि बोले मसँग। यो चाहिँ सर्जु दाइको घर हो, तल पसल छ होइन। रमाइलो छ सर्जु दाइ, बाबाले रमाइलो छ। अरू के देखाउँ त खै, अरू के देखाउँ त गाइज, यति नै हो। घरमा छु, घरको ड्रेसअपमा छु होइन। त्यही हो, माथि चङ्गा उडाइरहेको छ त्यहाँ केटाहरूले, को हो दुई धर्के उडाइरहेछ, दुई धर्के। गाइज तपाईँहरूले पहिला कपाल लामो थियो मेरो, अहिले छैन। I miss my long hair होइन, एकदम याद आइरहेछ। कपाल काटेँ मैले, किन काटेको भन्दाखेरि चाहिँ ओभर नै झऱ्यो होइन, ओभर नै झऱ्यो। अनि कति साथीहरूले कपाल किन काटेको भनेर कराए पनि, तर राम्रो सजेसन पनि दियो, कपाल काटेको ठिक गर्यो तिमीले, ओभर नै पातुलो थियो भनेर कमेन्ट्सहरू पनि आयो। सो मैले काटेँ होइन। काट्नुको रिजन भन्छु है त म। मम्मीले पनि कराउनु थाल्नुभयो होइन। मम्मीले नकाट पनि भन्नुभएको थियो, काट पनि भन्नुभएको थियो, तर कपाल झरेको हुँदाखेरि चाहिँ मम्मीले कराएर चाहिँ ल काट भयो, अब नपाल, तेरो कपाल अति नै झरिसक्यो भनेर मम्मीले मलाई फोर्स गर्नुभयो। अनि त्यसपछि मलाई कपाल काट्नलाई एक हप्ता टाइम लाग्यो क्या मलाई।
सोचेँ मैले काटौँ कि नकाटौँ, काटौँ कि नकाटौँ, काटौँ कि नकाटौँ भनेर। अनि त्यसपछि एक दिन मैले कसैलाई नभनिकन स्वाट सैलुन गएँ, जिरो तालु नै बनाइदिएको थिएँ मैले कपाल। सो अहिले यत्रो भएको छ। अनि त्यसरी कपाल काटेँ है, याद आइरहेछ कपाल लामो थियो, मजा आउँथ्यो, हावा सर उडाउँथ्यो। अनि यो वेदरमा चाहिँ मलाई स्विमिङ जानु मन लागिरहेछ गाइज होइन। स्विमिङ पहिला सगुन दादाहरूसँग गइन्थ्यो, अहिले भ्याएको छैन स्विमिङ जानलाई, दादाहरू जानुभयो होला, नो आइडिया। त्यहाँ माथि सँग उडाइरहेछ गाइज, अब देख्दैन मेरो मुहारबाट होइन, पिम्पल्स आएको छ यहाँ। सो लुगा धुन पनि मजै आउँछ, पानी खेलाइराख्दाखेरि हातमा चिसो हुन्छ। हाम्रो घरमा मेलम्चीको पानी आइसक्यो है गाइज, मेलम्चीको पानीले आएर कति नैसै कति नैसै। तपाईँहरू घरमा मेलम्चीको पानी आएको छ कि छैन कमेन्ट गर्नु होला है। सो अनि अरू के कुरा गरौँ त, या मैले भने कि भनिनँ यो कुरा भ्लगमा होइन। अस्ति विनोद दाई र म यहाँ माथि बसिरहेको थियौँ, त्यो बेला पनि यस्तै यस्तै टाइपको वेदर थियो होइन, अलिअलि गर्मी थियो तर अलिअलि अँध्यारो अँध्यारो टाइपको वेदर थियो होइन। अनि त्यो बेलामा एउटा परेवा सर्र उडिरहेको थियो, उड्दा उड्दै उड्दा उड्दै त्यो चिलले च्या पसाउँथ्यो र कहाँ पुऱ्याइ पुऱ्यायो क्या, हामी दुईजना छक्क। That's it होइन, त्यति नै हो। अरू के भन्नु, मैले सायद यही टाइममा एउटा भ्लग बनाएको थिएँ। त्यो बेलामा चाहिँ बिपिन दाई म या बिपिन दाईको आइफोनबाट बनाएको थिएँ मैले त्यो बेलामा भ्लग, खतरा नै आउँथ्यो। Thank you so much Bipin दा। अहिले त्यही हो, हाम्रो घरबाट धरहरा त देखि नै हाल्छ। त्यस नजिकैको प्लेस भनेको नजिक नै छ घुम्न, हिँडेर जान मिल्ने खालको प्लेस भनेको त्यही एउटा चन्द्रगिरी र किर्तिपुर पनि हिँडेर जान सकिन्छ हिँड्ने हो भने चाहिँ, तर चन्द्रगिरी चाहिँ सकिँदैन, सकिन्छ तर टाइम लाग्छ, धेरै नै टाइम लाग्छ। स्वयम्भू हिँडेर जान सकिन्छ, मर्निङ वाक गइरहेको ठाउँ हो त्यो धरहरा, यहाँबाट 15 मिनट पनि लाग्दैन हामीलाई हिँडेर जानलाई, बसन्तपुर 5-10 मिनट। अनि त्यसपछि अरू नजिकैको प्लेस भने अरू के छ, जस लगभग हाम्रो सर्टेन टाइममा पुगिने टाइपको घुम्ने प्लेसहरू पनि छ। सो मेरो हालत यस्तो छ। अरू के चाहिँ गरौँ त यार, अरू के भनौँ गाइज, अरू केही छ मसँग भन्ने, मैले केही छुटाएको छु? यहाँबाट व्हाइट गुम्बा पनि छ है, व्हाइट गुम्बा पनि देखिन्छ, ए रेड गुम्बा हो। हामी चाहिँ पहिला व्हाइट गुम्बा रेड गुम्बा चाहिँ यति धेरै घुमेको ठाउँ, किनकि हामी पहिला सीतापालामा बस्थ्यौँ। म जन्मेको कालीमाटी हो, यहीँ हो जन्मेको होइन, तर हुर्केको बढेको बुझ्ने हुँदासम्म चाहिँ हामी सीतापालामै थियो होइन। अनि माथि व्हाइट गुम्बा रेड गुम्बा चाहिँ हामी धेरै नै घुम्न जान्थ्यौँ। पहिला इन्ट्री फ्री थियो, तर यस्तो घुम्ने लायकको बनाएको थिएन, तर त्यहाँ पुगेर तल भ्यू हेर्दाखेरि चाहिँ ओभर नै राम्रो आउँथ्यो त्यो बेलामा। आजभन्दा कति 10-15 वर्ष अगाडिको कुरा हो यो, किनकि हामी सानसानोमै घुम्न जान्थ्यौँ। फेरि 10-15 भनेर यो कति नै बुढो भयो भने चाहिँ नसोच्न होला गाइज होइन, तर हामी सानसानो हुँदा नै दिदीहरूसँग दाईहरूसँग घुम्न जाँदाखेरि चाहिँ माथिबाट ओभरअल भ्यू दामी नै देखिन्थ्यो। अनि यो जुन यो डाँडा छ नि, यो डाँडा, यो मैले देखाइरहेको पोइन्ट आउट गरेको डाँडालाई चाहिँ बतासे डाँडा भन्छ क्यारे होइन। बतासे डाँडा त्यो व्हाइट गुम्बा रेड गुम्बा पछाडि हो होइन, घुम्न जान्थ्यो। अनि मलाई याद छ हामी दिदीहरूसँग कि बाबासँग एकचोटि माथि व्हाइट गुम्बाबाट तल आउँदै गर्ने बेलामा यस्तो खतरा पानी पऱ्यो, यस्तो खतरा पानी पऱ्यो, त्यहाँ त सल्लाहको पातहरू छ नि त, सल्लाहहरू झर्छ होइन, चिप्लिन्छ नि त होइन। म एक ठाउँमा मात्रै लडेँ होइन है गाइज, म धेरै ठाउँमा लडेँ, खोल्चोमा ब्राङ ब्रुङ ब्राङ ब्रुङ लड्दै पड्दै लड्दै पड्दै आएको हामी भने जस्तै भएको थियो त्यहाँबाट आउँदाखेरि होइन। यस त्यो मुमेन्टहरू मलाई याद छ, कति कुराहरू याद छ। अनि स्वयम्भू पनि बच्चा बेलामा टन्नै घुमेको ठाउँ हो, एकदमै धेरै घुमेको ठाउँ हो स्वयम्भू पनि होइन। नजिकै थियो कारखाना चोक, सीतापाइला, स्वयम्भू, बुद्ध पार्क भनेर त त्यहाँको साथीहरू अझै पनि छ। अनि त्यहाँबाट नजिकै इचङ्गु नारायण थान हो क्या अरे, इचङ्गु पनि त्यहाँ नजिकै छ, घुम्न जान्थ्यौँ हामी। प्लेन उडिरहेको छ गाइज है, आउँछ होला त प्लेन। ल त गाइज दामी ल, यो कुन एयरलाइन? तारा एयरलाइन्स हो यो क्या, तारा एयर्स हो। यो पोखरा चाहिँ गइरहेको प्लेन हो, मलाई थाहा छ। आइनो यो पोखरा गइरहेको हो। सो गयो कहाँ पुगिसक्यो प्लेन? यति बेला भाले बासिरहेछ, कति बजिरहेछ होला अहिले? ठ्याक्कै 1:57 भयो। आजको वेदर चाहिँ एकदम क्लिन छ, निट एन्ड क्लिन छ। लकडाउनमा त एभ्रिडे हामीले निट एन्ड क्लिनै देखिरहेको थियो वेदर है। जस लकडाउन समय पनि मजाले नै बित्यो है गाइज हाम्रो। एक वर्ष यार लगभग भनौँ न 7-8 महिना लकडाउनमै बित्यो नि त हाम्रो टाइम त। हेर्नु त नेपालीहरूलाई काम नगर्दा पनि कता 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 कताबाट खाना पुगिरहेको थियो है एक वर्ष हामीलाई। सोच्नु त हामीले त्यति कति मान्छेहरूले काम गरेन भनौँ न, सरकारी कर्मचारीहरूले गर्यो होइन, गभर्मेन्ट अफिसरहरूले गर्यो, त्यही पनि 2 घन्टा 3 घन्टा जस्तो काम गऱ्यो भने गर्यो, बिस्तारै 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 खुल्यो। कति अब जस्तै हुन्छ नि, अब हामी नै भनौँ न, हामी प्रोग्राम गर्नेहरूले त पाएकै थिएन नि त, हाम्रो काम त हामीले गर्नै पाएको थिएन नि त। कतिले आफ्नो काम गरिरहेको थियो, हामीले पाएन। हामीलाई प्रोग्राम गर्नुको हामी प्रोग्राम गरेर खाने मान्छेहरूलाई त अझै पनि धेरै गाह्रो छ। अब पनि अब आज कति आज न्युजमा मलाई दिदीले भन्दै हुनुहुन्थ्यो होइन, लकडाउन हुन्छ अरे भन्ने न्युज सुनिरहेको थिएँ मैले होइन। नो आइडिया, कस्तो काला क्या म, गोरु मान्छे काला त हुँदैन त यार, सायद घाम मेरो माथि छ क्या होइन। अनि लकडाउन हुन्छ भनेर चाहिँ सुनिरहेको थिएँ मैले। सो हुन्छ कि हुँदैन नो आइडिया, नहोस् मान्छेहरूले होइन आफ्नो केयर गर्यो भने सायद लकडाउन हुँदैन होइन, केयरलेस गर्यो भने त लकडाउन अभियसली हुन्छ होइन। सो एनी टाइम मास्क लगाउँ, मास्क लगाउँ। खोप आइसकेको खोप पनि लगाउनुहोस्, मैले लगाएको छैन, मेरो पनि टाइम आएपछि म लाउँछु होइन। मेरो अहिले हाम्रो यता एरियामा खोप आएको छैन, सो खोप लगाउनुहोस्। खोप लगाइसकेपछि पनि मास्क नलाइकन नहिँड्नुहोस्, लगाएरै हिँड्नुहोस्। एकअर्कासँग सोसल डिस्टेन्स राख्नुहोस् होइन। सोसल डिस्टेन्स भन्दा पनि आफू निट एन्ड क्लिन हुनुहोस्, अरूलाई पनि निट एन्ड क्लिन हुनलाई म्यासेज गर्नुहोस्। त्यसपछि सोसल डिस्टेन्स भनेको हुन्छ, बिस्तारै हुन्छ नै होइन। अब कतिपय ठाउँमा सोसल डिस्टेन्स हुँदा पनि हुँदैन। म यहाँभन्दा अगाडि होइन, म सानो ठिमी गएँ, अनि एचएससिबी बोर्ड उता के अरे यहाँ उसमा के अरे सिनामङ्गल गएँ। बाफ रे बाफ, यत्तिको यति यतिको डिस्टेन्समा मान्छेहरू के, मतलब सोसल डिस्टेन्स छैन। त्यो बेलामा मैले पनि गरिनँ, किनकि I need अब सर्टिफिकेट, मलाई सर्टिफिकेट चाहिएको थियो। तर त्यहाँ मान्छे यति धेरै नै थियो, पुलिस पनि थियो, तर उहाँले पनि के गर्न सक्नु भएन। सो यति नै हो आजको भ्लग बनाउनुको रिजन चाहिँ त्यही हो, वेदर क्लिन भएर नै मैले गरे हो, त्यस्तो केही पनि छैन स्पेसल। ए यहाँ त एउटा प्लेन उडिरहेछ, एउटा उता उडिरहेछ। सो होप तपाईँहरूलाई राम्रो त लागेन होला, त्यही पनि thank you so much for watching this video. धन्यवाद छ, तपाईँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु होइन। प्लिज लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर सब्सक्राइब भनेको तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले गर्नुहुन्छ, मन परेन भने it's okay छोडिदिनुहुन्छ होइन। मलाई त्यो भन्छ नि, मलाई त्यो प्लिज सब्सक्राइब गरिदिनु होला अनि हिट the button भन्छ नि, नो। मन पऱ्यो भने गाइज हामीले अर्काले भन्नै पर्दैन क्या हामीलाई।
होइन, कतिपय युट्युबरहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन है, I'm sorry त्यसको लागि। तर म चाहिँ भन्छु, के अरे हुन्छ नि, मन नपरेको चिज हामीले खान सक्दैनौँ नि त, होइन, कर गरेर हामीले खान सक्दैनौँ नि त। मन परेको चिज हामीले अरूलाई सोधिराख्नु पर्दैन क्या, ड्याङ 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 गरिदिने हो। सो मलाई सब्सक्राइबको लागि राम्रो कन्टेन्ट छ भने तपाईँले अभियसली गर्नुहुन्छ क्या, सब्सक्राइब पनि गर्नुहुन्छ। ए यसले त राम्रो राम्रो कन्टेन्ट दिन्छ है, यसले त इन्जोय गराउँछ है भन्ने भने अभियसली तपाईँले गर्नुहुन्छ। लाइक म इक्जाम्पल दिन्छु, सिसन बानिया दादाको घर यहीँ नजिकै छ, अफिस प्याराडाइम अफिस यहीँ नजिकै छ। लास्ट टाइम मैले झोलेलाई चन्द्रगिरीमा भेटेको थिएँ, अनि नजिकै छ। उहाँको मलाई भ्लगहरू एकदम दामी नै मनपर्छ होइन, उहाँको टिम पनि एकदम बबालै छ। म सिसन्दा भ्लग भन्दिनँ कि सिसन्दा एन्ड the team भनेर उहाँलाई बुझ्छु क्या, किनकि उहाँको टिम त ओभरै बबाल छ, ओभरै नसोचेकै काम हुन्छ समटाइम्स, कहिलेकाहीँ त नसोचेकै भ्लग आउँछ होइन। सो मनपर्छ र म उहाँको भ्लग गर्छु। चेतन दादाको पनि म सब्सक्राइब गरेको छु, हेरिरहेको हुन्छु। उहाँको गाडी कहाँ के बन्दैछ त्यो चाहिँ हेरेको छैन, किनकि म फुल कम्प्लिट भएपछि मात्रै हेर्छु भनेर बसिरहेको छु। चेतन दादाको त्यो गाडीवाला भ्लग चाहिँ कम्प्लिट हुन्छ अनि मात्रै हेर्छु भनेर सोचेको छु। मलाई उहाँको त्यो कम्प्लिट हेर्नु चाहिँ मन छ क्या। सो बेस्ट अफ लक सिसन दादालाई, ए सरी चेतन दादालाई। उहाँले क्या मजाले गाडी बनाउनु भएको छ। अब त्यही नै हो। एन्ड अरू भ्लग भनेको म बाहिरको हेर्छु, लोगन पल हेर्छु, जर्ज पलको हेर्छु, अनि दाजुभाइ यिनीहरू। अनि त्यसै अर्को को छ, जेबाटै आउँछ एकजना, मैले नाम बिर्सेँ, ठ्याक्कै ठ्याक्कै नाम बिर्सेँ मैले। म उनीहरूको भ्लगहरू हेर्छु है प्रायः, किनकि उनीहरूको पनि दामी नै हुन्छ। सर्टेन टाइममा के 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 एडभर्टाइज दिइरहेको हुन्छ, सो बबालै हुन्छ। So thank you so much. Last हो, मेरो हात गलिसक्यो, भ्लग यसरी भ्लग नगरेको धेरै भइसक्यो गाइज होइन। सो हात गलिसक्यो मेरो। म आज घरमै छु, छतमा छु, मजाले फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु। म त लकडाउनमा नै टाइम स्पेन्ड गरेको छु मम्मी बाहेक। मम्मी मेरो चितवनमा हुनुहुन्थ्यो लकडाउनमा, सो त्यही भएर मैले मम्मीसँग टाइम बिताउनु पाइनँ। दिदी बाबासँग मजाले टाइम स्पेन्ड गरेँ, त्यही हो। अनि मैले एउटा दुइटा गीतहरू पनि लेखेँ, युट्युबमा फालेँ। त्यो गीत बिस्तारै बन्दैछ होइन, बिस्तारै बन्दैछ त्यो गीत। So thank you so much guys for watching this video है त। Thank you.